हाम्रो मामाले कट्टु उल्टो लगाएर पुरा चेन्ज हान्दै हुनुहुन्छ होइन। दोस्ती हेन्च्याक हेन्च्याक गरौँ त, म यो घरको भान्जा बुझिस्? त्यहाँ म्याकुरी मलाई भुकिस् भने फेरि तेरो नि, बुझिस् कि बुझिनस्? म यो घरको भान्जा बुझिस् नि, कान्छा भान्जा। तैँले बुझिनस् भने फेरि बोधी खाइहाल्छस् है, अर्कोचोटि भुकिस् भने चाहिँ। मम्मी 5-10 रुपियाँ दिनु न हौ। ओ ओ, के मरेको माछा नि चल्दैछ खोइरहेको त। चलो ए दाइले बिट बक्स, दाइ एउटा बिट बक्स हानिदिनु त। So hello guys, welcome back to my channel है। सबैजनालाई welcome छ होइन। अनि म चाहिँ अब टक्क माथितिर चोकतिर जाँदैछु, किनभने चोकतिर भन्नाले नि यहाँनिर मामाहरूकोमा जाँदैछु, किनभने त्यहाँ हाम्रो बाजेहरूको च्यानमा के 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 लेखेको यताउति के के भएकोहरू हुन्छ नि त लेखेको, त्यो चाहिँ फोटो खिचेर माथि इटहरीको दाइलाई पठाइदिनु पर्ने भन्ने हुनुहुन्थ्यो होइन। अनि अब जाँदैछु म। अनि मैले चाहिँ फोटो खिचेँ होइन, नागरिकताको चाहिँ बाजेको, हाम्रो मामालापट्टिको बाजेको। अनि त्यो हाम्रो मामालापट्टिको बाजेको च्यान पनि त्यहीँनिर छ नि त यता खेतमा। अनि अब त्यहाँनिर गएर त्यहाँ के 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 त्यो अब हुन्छ नि त सबै कुरा, तिथिमिति यताउति हुन्छ, त्यो सबै लेखेको चाहिँ फोटो खिचेर पठाइदिनु पर्ने छ। किनभने वहाँनिर इटहरीमा सानो अब केही अब त्यहाँ बनाइदिने होला होइन बाजेको नाममा, अब हाम्रो मामाले बाजेको नाममा दाइले। अनि त्यही भएर चाहिँ फोटोसोटो खिचेर टक्कसँगले पठाइदिनु भन्दै हुनुहुन्थ्यो मामाले भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ जाँदैछु मामाकोतिर होइन। पानी चाहिँ अघि बिहान यस्तो दर्कियो एकछिन, आमामा के कुरा गर्नु है। म चाहिँ है कर्णालीको पुलतिर आइपुगिसकेँ यहाँनिर होइन, यत्रो पानी छ। ओ बाढी आएछ है क्या सानोतिनो यहाँनिर, आज पानी परेर, नभए त यहाँ पानी सानो थियो नि त। अनि म चाहिँ बिहानै 10 बजे उठ्दिएको है, आमामा राति चाहिँ 12 बजिसकेको थियो होला सुत्दाखेरि, यताउति गर्दाखेरि होइन। मोबाइल अब के गर्नु, यो मोबाइल नि चलाउनु कति मन लागेको क्या होइन, वाक्क नि नलाग्ने होइन। अरू कुरा चाहिँ वाक्क लाग्छ होइन, यो चाहिँ जति चलायो त्यति चलाउनु मन लाग्ने, जति चलायो त्यति चलाउनु मन लाग्ने, के होला क्या यस्तो होइन रस चाहिँ यसमा। आमा कुरै छोडिदिउँ है, के गर्नु मोबाइल चाहिँ होइन, कसरी छोड्नु हो मोबाइल चलाउनु अति। सो गाई चाहिँ हाम्रो मामाले कट्टु उल्टो लगाएर पुरा चेन्ज हान्दै हुनुहुन्छ होइन। हामी चाहिँ अब बाजेको कपुरथानतिर जाँदैछौँ होइन। मामाले चाहिँ पुरा उल्टो कट्टु लगाएर हिँड्दो रहेछ क्या। अनि मैले चाहिँ मामा यो उल्टो कट्टु होइन भनिदिएको, अनि खोलेर पुरा लगाइवरी अनि पछाडि पछाडि आउँदै हुनुहुन्छ। अनि मामाले चाहिँ कचिया बोकेर त्यो अब पुरानो भयो नि त, खर्का खुर्की गर्ने होला, अन्त खर्का खुर्की गरेर अनि फोटो खिचेर हालिदिनु पर्ने छ। कताबाट जाने? तलतिर होला कपुरथान चाहिँ उहाँ पर छ है उहाँ। हामी चाहिँ आइसक्यौँ है बाजेको यो कपुरथान छेउमा। कपुरथान चाहिँ यता छ, मामाले सफा गर्दै हुनुहुन्छ होइन। यहाँनिर अब टक्क फोटो खिचेर हालिदिनु पर्ने छ। पहिला नै बनाएको हाम्रो बाजे चाहिँ अब धामी हो नि त, पुरा भुइँ फुटुवा धामी। अनि धामीलाई चाहिँ यसरी ठाडो राख्नुपर्छ अरे, बाजेले पनि आफै भन्नुहुन्थ्यो क्या मलाई चाहिँ अब ठाडो राख्नु यताउति भनेर। अनि ठाडो राखेको हुनाले चाहिँ अब सुतेको टाइपको हुन्छ नि त सबैको, अनि ठाडो यो चाहिँ मन्दिर टाइपको बनाएर अनि यहाँनिर यसरी राखिदिएको थियो। अनि मामाले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ, पुरा लेउ लागेर अति भइसकेको रहेछ होइन मामा, लेउ लागेर अति भइसकेको रहेछ नि त। त्यो जे छ त्यही छोडिदिनु न, किन करा करा गरेको, देखिन्छ त मजाले नै, मजाले नै देखिन्छ। मौसम चाहिँ अहिले पानी पर्न लागिसकेको छ होइन। अनि मामाले चाहिँ पुरा पानी पर्छ म त मोबाइल बोक्दिनँ भनेर घरतिरै छाडेर आउनुभयो। मेरो चाहिँ भिजोस्, मेरो चाहिँ बिग्रियोस् अरे क्या। आमा यस्तो बाठो मान्छेहरू नि हैत्तेरिका। यस्तो छ है हाम्रो बाजेको कपुरथान चाहिँ। नाम मनपाल राई, जन्ममिति 1969, जन्म भई मृत्यु 2000 कति 69, 69 10 महिना 19 गते के हो शुक्र के हो शुक्रबार भएको, शुक्रबार सोमबार के हो भएको छोरा प्यारा नै के हो के हो मैले त बुझिनँ।
त्यो त बोजूको होइन, यो चाहिँ बोजू यतापट्टिको चाहिँ बोजू छ, यतापट्टि चाहिँ बाजे सँगै राखिदिएको हामीले। सुरुमा बोजू खस्नुभएको होइन, बाजेले नै अनि यताउति गरिदिनु भयो सबै होइन। अनि त्यसपछि चाहिँ आफै बाजे खस्नुभयो। अनि बाजेलाई चाहिँ पुरा ठाडो राखेको, चिन्ता बसे जस्तै तरिकाले। हेत्तेरिका डेन्जर हो नि त हाम्रो बाजे त पहिलाको, खतरा हो क्या, खतरा खतरा। मेरो काम चाहिँ गरिसकेँ है मैले। अब म चाहिँ माथि बाजेको नागरिकता पुऱ्याउनु कान्छा मामाकोतिर जान्छु। आज चाहिँ मामालाई घर, आज मामालाई घरतिर जाने हो, मामालाई घरतिर जाने हो, चिची पापा खाने हो। हजुर म चाहिँ फाइनली माइजूहरूकोमा आफ्नो मामालाई आइसकेँ होइन। अनि मामालाई आएर चाहिँ मैले बाजेको नागरिकता दिइसकेँ माइजूलाई। माइजू चाहिँ भित्र सुतिरहनु भएको थियो। अनि अहिले चाहिँ म बाहिर निक्लेर यसो हल्का मुखसुख धोइदिएको अनि हातखुट्टा धोइदिएको, किनभने अब हिलो सिलो यताउति होइन आउँदा आउँदै लाग्यो नि त। अनि यो कुकुरले मलाई आउनु बित्तिकै म्याकुरी भौकी भौ गर्दै भुक्यो। ओ टाइगर, टाइगर भुक्छेस्? नभुकै अबदेखि ल। यसको चाहिँ पुरा जिउभरि नै के हो यो टोकेर पुरा टोकिदिरहेको रहेछ। हाँ पुरा यो चाहिँ मोटाएर, पहिला त लुते थियो, यो चाहिँ मोटाएर अहिले ज्याङ्गो भएको छ है, डेन्जर होइन। दोस्ती ह्यान्डसेक ह्यान्डसेक गरौँ त, म यो घरको भान्जा बुझिस्? त्यहाँ म्याकुरी मलाई भुकिस् भने फेरि तेरो नि, बुझिस् कि बुझिनस्? म यो घरको भान्जा बुझिस् नि, कान्छा भान्जा। तैँले बुझिनस् भने फेरि बोधी खाइहाल्छस् है, अर्कोचोटि भुकिस् भने चाहिँ खान्छस् कुटै। अनि माइजूले चाहिँ हिजै हालिदिइसक्नु भएको रहेछ क्या बाजेको मृत्यु दर्ता पनि, अनि हुन्छ नि उता बाजेको नागरिकताको फोटोकपी पनि हालिदिनु भएको रहेछ फोटो खिचेर। अब यता दुःख मात्रै पाइयो मामा का के भन्छ जेठा मामाले यताउति भनेर केही छैन होइन, अब गरियो। पानी पर्नु लागिरहेछ फेरि, बिहान पनि पानी पऱ्यो, के गर्नु गाह्रो छ मधेसमा भन्नु नमिल्ने। यतिखेर भनेको पानी पर्ने सिजनै हो होइन हुनु त, तर त्यही पनि अब परेपछि अब हुन्छ नि बेला न बेला टाइममा परिदिन्छ क्या, त्यही चाहिँ गाह्रो क्या, के भन्नु होइन। यो पानीलाई भगवान्लाई पनि अब घाम पनि धेर हुन्छ, घाम लागेपछि लागेको लाग्यो लागेको लाग्यो, पानी पर्नु थाल्यो भने परेको परे परेको परे। अस्ति नै धरानमा एउटा भेलबाढीले बच्चा मार्दैछ होइन, सानो केटाकेटी स्कुलबाट आउँदाखेरि स्कुलले केटाकेटी होइन, आमामा त्यो सबै अब ननस्टप पानी परेको परेको र भेलबाढी अब झरेपछि त त्यही त हो नि होइन। धरानको पुरा बजारै पुरा बजारै बजारभरि पानी थियो अरे, मैले पनि भिडियोमा हेरेको है, सानो भेल चलेको थिएन रहेछ। आमामामा हाम्रो छिमेकीको बहिनी के साह्रो काम गरेको, आमामामा के साह्रो काम गरेको यसले, आमा आमा के साह्रो काम गरेको।
नबनाउनु है भिडियो अहिले।
ल देखाउँदिनँ जा, म गएको घर। म चाहिँ होइन यहाँनिर नेट चलाउन आएर थिएँ ए ओ ए गर्दै, अनि मम्मी चाहिँ भर्खरै घर आउनुभयो, खाइसकेको कटर कुन चाहिँले होइन बोकेर त्यो धानमा दबाई लाउनुको लागि के के लाउनु यताउति भन्ने हुनुहुन्थ्यो, मलाई थाहा छैन। मम्स ओ मम्मी, मम्मी हौ, मम्मी हौ, यो कटरको छिलिसकेको बोक्राहरू ल्याउनु भएको रहेछ मम्मीले, किन हो कुनि थाहा भएन। मम्मी तपाईँको लुगा नधुने? मम्मी कहाँ गयो जानुभयो? ओ कुकुरले मलाई क्या बोलाइदिन्छ क्या हौ, अब जानु पऱ्यो नि होइन, त्यसले बोलायो मलाई। अब यसलाई चाहिँ यहाँनिर लिएर राख्नु भनेको होला त्यसले, सायद मैले थाहा पाएँ, सिग्नल दिइहाल्छ क्या। अनि त्यसलाई टोइलेट आयो भने चाहिँ ए हो के हो गरेर हिजो कि अस्ति टोइलेट आएको रहेछ, पुरा आयो कि आयो गरेर म त अनि अब भ्याइनँ नि त, बिजी मान्छे, अनि भरे खाना दिनु के गर्नु आउँदा पो टोइलेटै गरिदिरहेको थियो क्या, यता छेउछेउमा टोइलेट पुरा हानिदिरहेको थियो। कम्ता खुसी हुँदैन खोल्नु आयो भनेर नि, तर यसको नि भनेकै मान्दैन यसले। अहिले तेरो पर्ख्यो यो खोल्छु, पर्खी पर्खी, happy birthday to you, happy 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 गीत गाई। यसको अहिले म नि कत्रो टाइम लागेको हुनु, बल्ल खुलो हिँड ड्रम फाल्छ केटोले, हिँड हिँड। अब यसलाई चाहिँ लगेर वहाँनिर टक्कसँगले बाँधिदिन्छु, अनि बेलुका एकछिनमा साँझ साँझ ठुलो साँझ भएपछि चाहिँ यसलाई खोलिदिने। अहिले खोलिदियो भने कुखुराहरू हानिदिन्छ को कसको गएर, अनि भरे पैसा त छैन तिर्नुको लागि, आमाको गाली प्लस पैसा पनि तिर्नुपर्छ। फेरि ह्याप्पी बर्थडे टु you हुन्छ मेरो घरमा। मैले लिएको कुकुर मैले मात्रै तिर्नुपर्छ अरे नि त, के गर्नु। ओ हाम्रो मम्मीले चाहिँ यहाँ धान दिनुहुँदैछ। एम्बोच
आऊ आऊ यता यता।
अन्डा पार्ने पोथी चाहिँ यहाँनिर छ होइन, उतै हो अन्डा पार्ने पोथी। त्यसको जोडी भाले उतो हो होइन। त्यसको जो अर्को त्यो भालेको अर्को जोडी थियो, अस्ति नै भाइले गेटिस, एउटा गाउँको भाइले गेटिसले हानेर मारि नै दिइरहेको थियो, त्योभन्दा अलिकति ठुलो थियो। अहिले त ठुलो हुन्थ्यो होला सायद होइन। अनि यसको चाहिँ कतिवटा चल्ला छ खोइ हेरौँ, 3 2 3 3 6, 6वटा रहेछ एउटा माउ फाइनल्ली होइन। अनि त्यसलाई चाहिँ बच्चा दिने अरे मम्मीले भन्दै हुन्थ्यो। यिनीहरू चाहिँ गाउँ डुल्दा डुल्दा भोकायो होला सायद होइन, त्यही भएर चाहिँ मम्मीले दिनुभइरहेछ चारो। मलाई नि भोक लाग्यो, खोइ पैसा दिनु त मम्मी, मम्मी हौ 5-10 रुपियाँ दिनु न हौ। ओ ओ ओ ओ रनमायाको छोरी भनिदिइहाल्नु म मम्मीले। म गएँ, कुखुरालाई पनि कराउनुहुन्छ मम्मीले। ओ ए केटाहरूलाई के लिएको, माछा लिएको हो? भाइले चाहिँ माछा लिएर आएको जस्तो छ मारेर। केटा माछा लिएर आएको हो? पढ्नु छ? ओ बोलेको सुन्दैनस्? ओइ पढ्नु छ, बोलेको सुन्दैनस्?
के भनेको?
बोलेको सुन्दैनस्?
के भन्नुभयो?
बोलेको सुन्दैनस् भनेको। माछा लिएको अरे यसले चाहिँ पुरा माछा। मलाई दिन्छ दिँदैनस् भरे माछा अनि?
खाना आउनु न।
आउँदिन त, रिसाउँदैछस् अहिले नै, भरे त दिँदैनस् मलाई थाहा छ।
नआउनु न त। उयो जिउ देखेर चल्दैछ।
ए म के मरेको माछा पनि चल्दैछ खोइरहेको त?
अँ
चलो रे हावा गफेले, हावा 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 हावा।
हो। ए हो, मेरो हातबाट छोडियो हो। ए ल, हावै बोलेको ल, जानु सक्यो ल,
यसको अनुहार हेरौँ न, अनुहार हेरौँ न, अनुहार, यसको अनुहार मायाकुरीको।
सक्यो। अघि तँलाई आउनु भएको भए यति धेरै माछा मार्थ्यौँ यहाँ
कहाँनिर कहाँ कहाँ त्यहाँनिर
त्यहीँनिर हो।
माछा तैँले ल्याइस् त भइगयो त। अनि किन धेरै मार्नु मुला, धेरै पाप गर्नु हुँदैन क्या माछा मारेर, थोरै थोरै पाप गर्ने। ओ बिरामी निको भइस्? एकदम फाइन। ए यो चाहिँ पुरा बिरामी अरे क्या, बिरामी भन्यो भने बिरामी भएको थियो यो, अनि अहिले चाहिँ निको भएछ दबाई सबाई खाएर। अस्तितिर बिरामी थियो नि त यो, यसलाई के भएको थियो भने बमिट समिट आउने अरे, यताउति हुने अरे होइन। के भएको थियो भन् त? साले हाँस्दैछस्? यहाँनिर चाहिँ हाम्रो गाउँको आन्टीले नातिनी बोकेर बसिराख्नु भएको छ। ए नातिनी हेर्दै हुनुहुन्छ है यहाँनिर हाम्रो आन्टीले। पल्लो यहाँको हाम्रो छिमेकी भाउजूले छोरी पाउनु भएको छ होइन। अनि छोरी भाउजूले अब छोरी चाहिँ यहाँनिर होइन आन्टीलाई दिइराख्नु भएको रहेछ हेर्नुको लागि यतापट्टि होइन, हेर्दै हुनुहुन्छ आन्टीले। छोरी हौ, छोरी हौ, ए हाँसेको मम्मी को है, मम्मी मम्मी खोइ mummy.
मुखिँदै मुखिँदै।
Uncle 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 uncle, दादा खोइ, दादा दादा कहाँ जानुभयो?
होमवर्क गर्दै हुनुहुन्छ भन्नु, होमवर्क गर्दै हुनुहुन्छ भन्नु।
दादा कहाँ जानुभयो?
क क लेख्नु पऱ्यो नि दादाले, होइन?
कहिले जाने स्कुल? स्कुल कहिले जाने? जानुपर्छ नि ल स्कुल।
ठुलो ठुलो भएर भन्नु, ठुलो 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 भएर भन्नु, होइन?
बोर्डिङ। केटाकेटीमा चाहिँ है, केटाकेटी हुनु नै राम्रो खास गरी भन्नुपर्दा त होइन। ठुलो भएपछि कमाउने ध्यान, के ध्यान, जिन्दगी बनाउने ध्यान, के के हो के के हो होइन। आमामामामा सानो केटाकेटी हुनु नै राम्रो, किनभने केटाकेटीमा त वास्ता हुँदैन नि त। कमाएर ल्याउनै पर्छ भन्ने हुँदैन, कमाउनु पर्छ भन्ने हुँदैन। अब बढ्दै बढ्दै गएपछि त होइन, अब कमाउनु पर्छ जमाउनु पर्छ भन्नेहरू हुन्छ नि त। दिमाग आउँछ, सोच आउँछ होइन, हरेक कुरा आउँछ। अनि अब नकमाई पनि हुँदैन होइन, जीविकोपार्जन चलाउनु पर्ने हुन्छ सबैले। हो कि होइन भन्नु त फुपू, भनिदिनु त। फुपू फेरि फायर मसँग, यसले के गर्दैछ भन्दै।
2 वर्ष कपाल फाल्छु।
अब म 2 वर्ष कपाल पाल्छु भनेको थिएँ, केटाहरूले फेरि मलाई खिच्चा हानेको हाने छ है। आमामा त्यस्तै काम परेर काटिदिएको, अब के गर्नु त होइन। के छ रकिङ? यस ए रकिङ रकिङ। ओ के छ मेरो दाइ?
बिन्दास।
ओ बिन्दास। ल ल ल।
भ्लग बनाएको।
अँ दाइ यार कहाँ हिँडेको?
ल ठिक छ भाइ।
कहाँ हिँडेको तिनीहरू?
फुल लुक्स हान्दैन त दाइको होइन।
डुल्नु।
यो चाहिँ फेरि डिब्लक एलडी कचना दादा होइन, प्लस
देखिस् देखिस्, तँसँगैको साथी। ओए सर भाइ, तँसँगैको साथी हेर कस्तो छ। ए दाइले बिट बक्स, दाइ एउटा बिट बक्स हानिदिनु त। ए त गर्दा लु, त हान त, हान न त, गर्न एकचोटि, गर्न एकचोटि, एकचोटि जे भए पनि तेरो जुङ्गादारी हल्लाइदियो नि त एकचोटि, फेरि हल्लाइदियो न, भाइरल भइहाल्छस् कि।
ए हान्दिनँ हौ,
साँच्चै त
उकालो उकालो
नगर्न लाज।
भइस भने त। अनि मलाई के गर्नु भन् त, तैँले पैसा कहाँ राख्छस्?
अहिले आउँदा बुझ खाएर
बुझकाएर कहाँ आएको?
एकछिन भए पनि लाउँछस् कि दिने। नाइट भिजन हो भाइ यो राति।
लिन एकछिन।
नाइट भिजन कत्रो डच दिएको हौ सानो भाइलाई त, आम्मा हो। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई बाई बाई। आज चाहिँ मामाला सामाला घर गयो होइन, यताउति गऱ्यो। आमाले चाहिँ फोटोकपी गरिवरी ले भन्ने हुनुहुन्थ्यो, त्यो बाजेको नागरिकताको फोटोकपी होइन। मैले चाहिँ अब त्यहाँ गएँ, त्यहाँनिर दोकानै खुल्ला रहेन रहेछ क्या। दोकान अब खुल्ला थिएन त अब कहाँबाट गर्नु होइन, एउटा मात्रै दोकान छ फेरि माथि चोकमा, त्यो फोटोकपी सोटोकपी गर्ने। अनि त्यही भएर चाहिँ थिएन, अनि मैले ल्याइनँ। ओइ म्याकुरी नगर्न त्यस्तो, अहिले बोजूले देखायो भने तँलाई मार्छ कराएर। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई bye bye, see you in next vlog है। स्टे ट्युन है, सबैजनाले हेरिराख्नु होला, हेर्नु होला होइन मजाले। ए लास्टमा लाइकहरू फेरि हेर्ने, लाइकहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला होइन। Bye bye.